रवि, बालेन र हर्क सिद्ध्याउने खेल। 2084 सालमा प्रधानमन्त्रीका रूपमा कसलाई देख्न चाहनुहुन्छ? बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ वा अन्य नयाँ पुस्ताका जो कोही? तपाईलाई यो प्रश्न सोद्धा यी तीन पात्रमध्ये एक पात्रको नाम अवश्य लिनुहुनेछ। तर तपाईले सोचे जस्तो हुनकै लागि भने 84मा नेकपा माओवादी केन्द्र, एमाले र माओवादीलाई सत्ताबाट निकालेर भुइँ मान्छे नै बनाउनुपर्छ, नत्र भने तपाईले सोचे जस्तो कदापि हुने छैन। सत्तामा बसेर वर्षौंदेखि राज गरिरहेकाहरूले नै अबका दशकौं वर्षमा भुइँ मान्छेलाई भुइँको भुइँ र धनी वर्गलाई अझै माथि पुर्याई गरिबी र बेरोजगारीको अवस्थालाई कायम राख्नेछन्। जसमध्ये कुन पात्र कति पटक प्रधानमन्त्री बने र 84मा उनीहरूले नयाँ दल र नयाँ शक्तिलाई कसरी सिद्ध्याउँदैछन् भन्ने भित्री अध्ययनसहितको विशेष रिपोर्ट पुरा हेरेर प्रतिक्रिया दिनुहोला। पहिलो पात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड। उनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पनि हुन्। उनले यसअघि 2065 साल साउन 31 देखि 2066 जेठ 11 गतेसम्म पहिलो पटक प्रधानमन्त्री बने। 2073 साल साउन 20 गतेदेखि 2074 जेठ 24 गतेसम्म दोस्रो पटक प्रधानमन्त्री पद सम्हालेका थिए। उनी 2079 पुस 10 गते नेपालको प्रधानमन्त्रीमा नियुक्त भए र 2081 साल साउनमा संसदमा विश्वासको मत पाउन नसकेपछि पदमुक्त बन्नु परेको छ। अहिले प्रचण्ड देश दौडामा छन्। तराई लगायतका ठाउँमा कार्यकर्ता भेटघाट हुँदै ओली सरकारको चर्को विरोधमा उनी उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली 2072 असोज 24मा संसदीय मतदानमा प्रधानमन्त्री निर्वाचित भए। नेपालको संविधान 2072 जारी गर्ने प्रबन्धमा भारतले लगाएको आर्थिक नाकाबन्दीले उनको पहिलो मुद्दा नै हाबी भयो। उनले भारतीय निर्भरताको प्रतिरोध गर्न चीनसँग संविधान संशोधन गर्ने भारतको अडान र चीनसँग व्यापार तथा पारवहन सन्धिहरूमा हस्ताक्षर गर्ने अडान लिएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको समर्थनमा 2074 सालको प्रतिनिधि सभा निर्वाचित भएपछि नेकपा एमाले प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेपछि ओली 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए। ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 वैशाख 30मा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त गरिन्। अल्पमतको प्रधानमन्त्री भए पनि विपक्षी दलमध्ये कुनै पनि दलले बहुमतको सरकार गठन गर्न वा त्यसका लागि आफ्नो दाबी उपलब्ध समयसीमा राख्न असमर्थ रहेका थिए र उनी हाल प्रधानमन्त्री पनि छन्। उनी प्रधानमन्त्री बनेको यो चौथो पटक हो। अर्को नाम हो शेरबहादुर देउबा। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबा पटक पटक उनी प्रधानमन्त्री बनेका छन्। सायद म जन्मिनु पहिले नै उनी प्रधानमन्त्री थिए। पहिलो प्रधानमन्त्रीकाल 2052 सालमा भएको हो। गिरिजा प्रसाद कोइरालाको राजीनामापछि 2058 साल 7 साउनमा शेरबहादुर देउबा प्रधानमन्त्री बन्न पुगे। देउबा 2061 साल जेठ 21मा तेस्रो पटक प्रधानमन्त्री बने। त्यतिबेला देउबाले गोर्खाली राजाबाट न्याय पाए भनेर खुसी व्यक्त गरेका थिए। विक्रम सम्वत 2074 जेठ 24मा शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त भए। संसद विघटन गरेपछि 2078 असार 29 अपराह्न 5 बजेभित्र देउबालाई नियुक्त गरिसक्न राष्ट्रपति कार्यालयका नाममा परामर्श जारी भएको थियो। यसरी यी तीन दलका तीन पात्रको भेलमा भर्खरै उदाएको रासोपा र स्वतन्त्रको समूहको जमातले लोप्पा खुवाएको छ। यसलाई 2079 सालको निर्वाचन हेरे पुग्छ। 21 सिटसहित संसद छिरेको रासोपाले बल्ल संसदमा नागरिकको आवाज उठाउने थलो बनाएको महसुस गराउन थालेको देखिन्छ। पुराना दलका पिल्लरहरू हल्लाउन नसक्ने ठाउँ त छ, तर पुरानाहरू नयाँसँग डराएका छन्। सहकारी ठगी प्रकरणमा रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने पटक पटक जेलिनु परेको छ। 5 जिल्ला घुमाएर अहिले पनि पर्सामा मुद्दा दर्ताको तयारीमा छ। उनी पार्टीका कार्यक्रम अन्य काममा निस्किएका छैनन्। ओली सरकार र अन्यलाई देखि नसहेका रवि अहिले घरमै छन्। बालेन शाह 2079 साल जेठदेखि काठमाडौँको नगर प्रमुखमा सेवारत छन्। उनी नेपाली राजनीतिज्ञमा उच्च छवि मानिएका नेता मानिन्छन्। उनी ऱ्यापर, सङ्गीत निर्माता, गीत लेखक, निर्देशक र संरचनात्मक इन्जिनियर पनि हुन्। उनको क्रेज पनि लोभ लाग्दो नै छ, तर उनकै शैलीलाई मानिसले मन पनि पराएका छन्। काठमाडौँ सुधारका लागि गरेका कामले उनी चर्चा बटुलिरहेका छन्। ओली सरकारले उनलाई पनि अघि बढ्नका लागि बाधा अडचन थपिरहेको छ। हर्क साम्पाङ उर्फ हर्कराज राई। हर्क साम्पाङ एक नेपाली राजनीतिज्ञ र सामाजिक कार्यकर्ताका रूपमा चिनिन्छन्। उनी धरान उपमहानगरपालिकाका मेयर हुन्। उनको श्रम संस्कृतिको अभियान देश विदेशमा चर्चामा छ, तर पनि उनले भने जस्तो सङ्घीय सरकारले नै साथ दिएको छैन। श्रम संस्कृतिको अभियान चलाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विभिन्न कारण आलोचनामा पनि आइरहन्छन्।
उनको चर्चा भलै देश विदेशमा नै किन नहोस्, विश्वको ध्यान खिच्ने उनको कामले देखाएको छ। तर उनलाई अहिले सङ्घीय सरकारले नै साथ दिएको छैन। हालका प्रधानमन्त्री केपी शर्मा ओली र यसअघिका सरकारले पनि उनलाई राम्रो साथ दिएनन्। उनले धरानमा भने जस्तो काम नै गर्न सकेका छैनन्। श्रम संस्कृति अभियान भने विश्वभर चर्चामा छ। नयाँ पात्रहरू रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाह 84को निर्वाचनमा आए भने अहिलेका पुराना भरिएका दलहरूलाई धेरै ठुलो धक्का पर्नेछ। धक्का मात्र पर्ने छैन, पुराना दलहरू पत्ता साफ हुनेछन्। तर उनीहरूलाई यी पात्रहरू एक भए मात्रै हराउन सम्भव छ। कसरी छ भने हाल कायम रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हर्क साम्पाङ र बालेन शाह गएको खण्डमा सम्भव छ। बालेन शाह र हर्क साम्पाङले पनि छुट्टा छुट्टै पार्टी खोल्ने हो भने यो सम्भव छैन, किनभने सत्तामा राज गर्नका लागि र परिवर्तनका लागि बहुमत आवश्यक छ।